सुन्दर यो माछा पालन हो। सुन्दर यो घरमा डेकोरेसनको लागि पालिने माछा तपाईले हेर्दै हुनुहुन्छ। यो पाल्नको लागि यो माछा पनि किन्नुपर्ने हुन्छ, यो माछाको भाँडा पनि किन्नुपर्ने हुन्छ, राख्ने माछाको राख्ने बकस पनि किन्नुपर्ने हुन्छ।
सेलाइन पानी लाएर
यो भाँडा बजारमा किन्नु पाइन्छ। यो नेपालको दमक बजारमा पनि यो पाइन्छ किन्नु। यो निलो माछा फाइटर माछा हो। यसलाई अक्सिजन पनि नदिकन यसलाई पाल्न सकिन्छ।
गाईलाई दिनु लाग्यो।
यसलाई यसको खाना दुईवटा मसिनो ऊ लाउन सकिन्छ। यो अक्सिजन पनि चाहिँदैन, यो सानो बोतलमा राखेर पाल्न सकिन्छ। तर यो एउटा मात्रै एउटा बोतलमा राख्नुपर्छ। यो राख्यो भने दुईवटा राख्यो भने झगडा गरेर मारामार पर्छ। दर्शक महानुभावहरू, यसलाई सुन्दरताका लागि घरमा डेकोरेसन गर्नको लागि यसलाई सानो प्लास्टिकको सानो सिसाको बट्टामा अथवा बोतलमा राख्न र पाल्न सकिन्छ। सुन्दर फाइटर माछा हो यो।
खै मेरो फोन पनि चलेको छैन, मम्मीको फोन पनि।
फाइटर माछा भनिन्छ यसलाई। यसलाई सानो यस्तोमा डेकोरेसन गर्न राम्रोसँग पाल्न सकिन्छ। यो बजारमा किन्न पाइन्छ, डेकोरेसन माछा गर्ने ठाउँमा यो किन्न पाइन्छ। तर यो माछालाई चाहिँ डेकोरेसन राम्रोसँग मान्छेलाई आनन्द, मन आनन्द दिन्छ। यसले मनमा मनोरञ्जन प्रदान गर्छ, मनमा सुख शान्ति मिल्छ यसो यो हेर्दाखेरि। त्यसैले यो घरमा हामीले पाल्ने गरिन्छ। यो माछालाई चाहिँ किन्न सकिन्छ। बिहान बेलुका यसलाई चारो लगाउनु पर्छ। यो चारालाई हामीले दिनमा 5वटा दाना दिएर यसलाई पाल्न सकिन्छ।
माछा खै बाबु माछा।
5वटा दाना दिन पाल्न पनि यो माछाहरूलाई पनि हामीले किनेर यसरी राख्न सकिन्छ। माछा यो 20 रुपियाँ 30 रुपियाँ पर्छ।
गोल्ड फिस हो, हामीलाई घरमा शुभ हुन्छ अरे।
यो गोल्ड फिस राख्दा घरमा शुभ हुन्छ भनेर हाम्रो परम्परा छ। यो गोल्ड फिसलाई
अनि यो गोल्ड फिस
20 12 20 रुपियाँ 20-30 रुपियाँ गोटा आइसी पर्छ।
आइसी चुचु
यसलाई चाहिँ शुभको सङ्केत मानिन्छ यो गोल्डन फिसलाई।
आफूलाई घटना केही हुनु छ भने ऊ मर्छ अरे।
त्यसैले यो घरमा पाल्नु एकदम राम्रो हुन्छ।
खोइ बाबा मछली खोइ नानी, मछली मछली खोइ नानी मछली।
तपाईहरूले घरमा कुनै सङ्कटकाल आयो भने यो बरु माछा मर्छ, घरको मान्छेहरू बच्छ, दशाग्रहहरूबाट बच्छ। त्यसैले घरमा पाल्नुको लागि राम्रो मान्ने यो परम्परा चलन चलेको छ।
हो।
एक बोटा दानालाई यो 20 12 20 रुपियाँ जति पर्छ।
यस्तै लाइट जान्छ आजकल। एक महिना
एक बटाले यो 4वटा जति माछालाई एक महिनै पुगिहाल्छ, 1-2 महिना नै पुगिहाल्छ।
2 महिना पुग्छ।
यो पाल्न पनि सजिलो छ। यो मनोरञ्जन यसले पैदा गर्छ।
लाइट गएको बेला गर्छु। 15-15 दिनमा पानी फेर्नु।
यो माछा पालनको लागि 15-15 दिनमा यसलाई पाइपबाट पानी फेरेर फेरि नयाँ पानी लाउनु पर्ने हुन्छ यो माछा चाहिँ। तर फाइटर माछालाई धेरै फेर्नु पर्दैन, अलिअलि फेर्नु पर्ने हुन्छ। र यो गोल्डन फिसलाई चाहिँ एउटा अक्सिजनको चाहिन्छ।
तर यो फाइटरलाई चाहिँदैन,
फाइटर माछालाई चाहिँ अक्सिजन आवश्यकता पर्दैन।
पनि पर्दैन।
यो बक्स
घरमै बनाउँदा पनि हुन्छ। घरमै बनाउँदा पनि हुन्छ, सिसा जोडेर माथि बनाएको छ नि, तालामा छ।
सिसा जोडेर यो घरमा बनाउँदा पनि हुन्छ। ल
खोइ बाबु फिस फिस खोइ। मामाले पर्दा खोलेर गर्नु झन् मजाले आउँछ।
ठिकै छ।
पर्दा खोलेर।
सुन्दर माछा तपाईहरूले घरमा पाल्न सक्नुहुन्छ।
अब 9 बजी छिटो छाटो खानु कहिले जाने?
अधिक जानकारीको लागि फोन गरिदिनु होला। यहाँ यो हाम्रो स्क्रिनमा फोन नम्बर पनि दिएको छु, फोन गरिदिनु होला।
कति आराम मनिका त कसरी काम गर्थ्यो होला घरमा?
अधिक जानकारीको लागि तपाईँ पाल्नु चाहनुहुन्छ भने हामी उपलब्ध गराउन सक्छौँ।
सबै बस्छु यस्तो आरामले, मान्छे आरामले बस्छ।
प्लिज सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। प्लिज सब्सक्राइब, लाइक र सेयर गरिदिनु। मधुमल्ला मिक्लाजुङ अनलाइन टिभीलाई तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध छ।
भ्याउनु छ त अनि रुको रुकै छ, 12 घन्टा खान्छ न तातो पानी तताइदिन्छ कुर्कुच्चामा न बिस्तारा मिलाएको छ भित्र, नुहाउनु छ, लुगा धुनु, पापाहरू हस्पिटल।